को डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा बल्छी काँडीले हेतैको मायालाई छेक्यो डाँडेले। यो गीत चाहिँ लगभग 77 सालतिर होला, 77को अन्तिम बेला।
है।
त्यस अब यो नसा रहेछ क्या यो गीत सङ्गीत त, अब लागे पछाडि छोड्न नसकिने रहेछ। अनि अलिअलि पैसा भए पछाडि गीत रेकर्डिङको सुर चलिहाल्छ र आजसम्म बचत चाहिँ गरेको छैन, गीत सङ्गीतमै लगानी छ।
है। गीत सङ्गीतबाट कति पैसा कमाउनुहुन्छ त?
छैन अहिले त जिरो नै, शून्य नै। अहिले जुन सारंगी हाम्रो पुस्तासम्म हामी युवाहरूले सारंगी जब बजाउँदैछौँ, गैर गन्धर्वहरू पनि चाहिँ सारंगीमा चासो मानेर बजाउनु भएको छ, सिक्नु भएको छ। यस नेपाली लोकसङ्गीतमा चाहिँ बजाइरहनु भएको छ सारंगी।
है।
तर यो पुर्खाहरूले लिएको चिज चाहिँ सामान्य चाहिँ छैन, किनभने धेरै दुःख कष्ट गरेर अरू नै अरू नै अरू नै अरू नै पेसाहरू अपनाउनु पर्ने बात।
ए, यो ठाउँमा बस्दा पनि कतै कतै अवरोधहरू आउँछन्, कहिलेकाहीँ चाहिँ छोड्दे नबस भन्ने पनि आउँछन् भन्ने कुरा हो।
कहिलेकाहीँ त्यस्तो भएको छ चाहिँ अब भन्नुहुन्छ, तर धेरैजनाले राम्रो छ अब यहाँनिर त्यत्तिकै पनि रमाउन आउनु भएको हुन्छ अनि रमाएको छन् भनेर उहाँहरूले पनि भनिदिइरहनु भएको छ।
के भन्नुहुन्छ?
धेरै अब एकजना एकजना त्यो भनौँ न उमा आउनुहुन्छ, अब नबजाइदिए हुन्थ्यो, यहाँनिर बजाउने ठाउँ होइन भने यहाँबाट चाहिँ तपाईँ यहाँ नबजाउनुहोस् है भन्ने खालको कुरा आउँछ।
तपाईँ यहाँबाट निस्किहाल्नुहोस्।
तर धेरै अरू नै सपोर्ट फेरि धेरै यहीँभित्र सपोर्ट धेरैजनाले गरिदिनुहुन्छ।
हजुर।
सलल बगी जाने अरुण तमोर, सलल बगी जाने अरुण तमोर, दुई दिने जिन्दगीमा लानु के छ र, दुई दिने जिन्दगीमा लानु के छ र। ए नि हौ धरान बजार, ए नि हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र श्रम संस्कृति पार्कमा तपाईँ घुम्न आउनुभयो भने तेजेन्द्र गन्धर्वको मिठो सारङ्गीको धुनले यसरी तपाईँ मन्त्रमुग्ध हुनुहुनेछ।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै हो, बल्छी काँडीले हेतैको मायालाई छेक्यो डाँडेले हो, बल्छी काँडीले हेतैको मायालाई छेक्यो डाँडेले।
यहाँ देखिरहनु भएको छ।
भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा बल्छी काँडीले हेतैको मायालाई छेक्यो डाँडेले हो, बल्छी काँडीले हेतैको मायालाई छेक्यो डाँडेले।
बोल्ने छैन नि रहरा, छैन नि रहरा, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले। लाग्छ जीवन कोसीको तिर जस्तो, कोसीको तिर जस्तो, अप्ठ्यारो छ आकारको भिर जस्तो, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हेतैको मायालाई छेक्यो डाँडैले।
तेजेन्द्रले यो गीत कहिले रेकर्ड गरेको हो
यो गीत चाहिँ लगभग 77 सालतिर होला, 77को अन्तिम बेला, त्यस्तो चैत वैशाखतिर।
है? यो श्रम संस्कृति पार्कमा तेजेन्द्र यसरी बसेर सारङ्गी बजाउँदै गर्दा तेजेन्द्रले आफ्नो जीविकोपार्जनभन्दा बढी चाहिँ सारङ्गी बचाउने अभियान पनि हो, होइन?
हजुर, सारङ्गी नै हो।
यो अभियानमा यसो लागिरहँदा स्वतस्फूर्त यसरी दुई चार पैसा झर्छ है। हिजो र आज यो ठाउँ कस्तो लाग्छ तपाईँलाई
हिजो त अब अर्कै थियो, अहिले धेरै के अरे पर्यटकहरू आउनुहुन्छ, पानीले डिस्टर्ब गर्यो।
है? ल ल, पानीले अलिकति हामीलाई डिस्टर्ब गर्यो तेजेन्द्र र मलाई। तेजेन्द्रको सुन्दर सुन्दर गीतहरू आज सुनाउने रहर छ र नयाँ पनि गीत फेरि सुरु भएको छ है तेजेन्द्र, एउटा नयाँ गीत रिलिज भएको छ,
धरान धरान हजुर, धरान बजार भर्खरै ल्याएको छु।
यो त आज बजाएर सुन्नु नै पर्छ है।
एकदमै एकदमै
जस्तो तेजेन्द्र अहिलेको बसाइ कता छ?
मेरो धरान नै छ। अहिले चाहिँ एउटा कोठाको खोजीमा छु। कोठा पनि एक दुई के
अहिलेसम्म धर्मशालामै हो?
कोठा खोजीमा अब चाहिँ लगभग लगभग मेरो बसाइ फुस्रे होला जस्तो लाग्छ।
ओ, नजिक हुने भयो होइन?
उसो
धर्मशालाको बसाइ कति वर्ष भइसक्यो तेजेन्द्र
ठ्याक्कै 4 वर्ष।
गीता मन्दिरमा?
बिचमा होइन, बिचमा तल सिद्धाकाली चोक बसेँ, त्यहाँनिरबाट चाहिँ बाहिर हामी आफै निस्क्यौँ, यस्तो राम्रो थिएन।
खासमा के अरे गीता मन्दिरमा चाहिँ डेली कति तिर्नुपर्छ हामीले?
गीता मन्दिर भन्नाले अहिले त अग्रसनमा बस्छु,
अग्रसेनमा के फरक छ त्यहाँ र त्यहाँ?
अग्रसन सफा छ, गीता मन्दिर पनि सफा त सफा हो।
सफा छ है। कति तिर्नुपर्छ पर डे?
पर डे तिर्दा त अब महँगै छ, महँगो त जस्तो 500 हामीलाई त एउटा रुम छ 500 रुपियाँको दिनको, तर अब 5 जनै बस्यो भने 100 100।
सय सय अट्छ अनि एउटा रुममा 5जना बेडै छ त्यो त है।
अरू अरू भाइहरू मजाले बेडै हो, मस्त न छ।
यता
तपाईँको 600 रुपियाँ तिरेपछि त एट्याच बाथरुम छ।
गीता मन्दिरमा चाहिँ
गीता मन्दिरमा 300 500 त्यस्तै छ।
है।
सबैभन्दा लो रेटको रुम भनेको चाहिँ 300 हो।
खाना चाहिँ कहाँ खानुहुन्छ?
तल के अरे के भन्छ सस्तो किचन, धरान गणेश टाकिज फिल्म हलको अगाडि
कसरी छ खाना?
150 मासु खाना 150।
मासु भात? ओहो, भनेपछि तपाईँले दिनमा कम्तीमा पनि 5जनासँगै बस्नु हो भने 100 रुपियाँ पऱ्यो, नत्र सिङ्गल पर्दा 500 पऱ्यो। तपाईँको मिनिमम खर्च भनेको 250 रुपियाँ मिनिमम। त्यो कोठा र खानाको, ए होइन, एक छाक खाना र कोठा बस्दा चाहिँ 250 रुपियाँ, नत्र भने बिहान बेलुका खाँदा 300 रुपियाँ, 300 400 रुपियाँ पर डे।
दिनको 400 रुपियाँ। अब कोही कोही बेला त अब महँगै परिन्छ, दुईजना मात्रै पनि भइन्छ। अनि अब त्यो बेला महँगै हुन्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ त्यो 600 650 पर्छ, एक्लै पऱ्यो भने 800 सिधै परिहाल्छ एक्लै हुँदा चाहिँ।
हजुर,
त्यही भएर बरु रुमै सही हो भनेर चाहिँ रुमै लिन खोजिरहेको छु। धरानमा अब परिवार पनि अब एउटा कुरा त दुख बिराम हुँदाखेरि धरानमा कोठा छ भन्ने ढुक्क हुन्छ।
परिवार आउँदा नि बस्न मिल्यो पनि हुन्छ होइन, कति होटलतिर जानु होइन।
र त
अनि परिवार पहाडमै भोजपुर, त्यो भोजपुरको डबली बजार चाहिँ कता छ?
सबै परिवार पहाडै भोजपुर। भोजपुर सदरमुकाम ठ्याक्कै नजिकै हो, टक्सार बजार र भोजपुर बजारको बिचमा पर्ने एउटा जुन एउटा पहिलाको पुरानो चाहिँ एउटा चौर छ, त्यहाँ मेला लाग्थ्यो अरे।
त्यसलाई?
अब हामीले पनि देख्न पाइएन, तर जस्तो डबली मेलाको प्राकृतिक जुन एउटा त्यहाँको ठाउँ छ नि, त्यो ठाउँ हेर्दा चाहिँ एकदमै रमाइलो लागेर त्यो कहाँबाट ट्याक्कै दिमागमा आयो त्यहाँनिर जाँदै अनि डबली त्यहाँ चाहिँ कुराहरू पनि धेरै, अब जस्तो 15 दिनको मेला लाग्थ्यो अरे भन्ने जस्तो सुन्थेँ।
ए हजुर, डबली
15 दिनको मेलामा गाउँघरका खुब भनौँ न अब भनौँ त्यस्ता गीत सङ्गीतहरू खुबै बजाउने गाउने होइन, मादल बजाउने गाउने रमाइलो हुन्थ्यो अरे।
है।
अनि त्यो रमाइलोमा चाहिँ
ए रमाइलो चाहिँ डबली रहेछ नि। ओहो
रमाइलो डबली मेला नै हो नि त।
हजुर,
अनि
भनेपछि त्यो तपाईँको गीतमा थियो र मैले यो सोधेँ होइन, तपाईँको साङ्गीतिक यात्रा त अगाडि बढिरहेको छ।
ओ अहिले पनि डबली मेला वर्षमा जहिले लाग्छ, पुस 15देखि माघ 1 गतेसम्म लाग्छ।
हजुर,
अहिले त 15-20 दिनै मेला पनि लगाइरहेको कहिलेकाहीँ सुनिरहेको हुन्छु। म चाहिँ यही साङ्गीतिक यात्राकै क्रममा चाहिँ अब भनौँ न म भोइस अफ नेपालमा जाँदै गर्दा चाहिँ मलाई पनि बोलाउनु भएको थियो र त्यतिखेर गएको थिएँ, कार्यक्रममा निम्ता गर्नुभएको थियो
त्यतिखेर तपाईँ भोइस अफ नेपाल कति सिजन 1को टप 16मा 16मा पर्नुभएको।
सिजन 1मा टप 16मा बाहिर। हजुर हजुर।
आज तपाईँसँगै टप 16मा पुग्ने साथीहरू कहाँ कहाँ हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा?
कतिजना साङ्गीतिक क्षेत्रमा अब त्यतिखेरको नामै भन्नुपर्दा सिडी विजय अधिकारी, अब म दाइ दाइ भन्छु, अब त्यो उमेरको हिसाब त खासै थाहा भएन, तर पनि अब दाइ भन्थे।
नाम लिनुहुन्छ
अब सिडी विजय अधिकारी दाइ राम्रो प्रगति भइरहेछ, कमेडी क्लबदेखि सबैतिर यसो देख्छु होइन।
है?
अनि अरू अरू धेरैजना हुनुहुन्छ, भोइस अफ नेपाल विद्या तिवारी दिदी, त्यसै गरेर थुप्रैजना कलाकार हुनुहुन्छ मेरो सिजनको त।
हजुर हजुर, स्थापित चाहिँ कतिजना भए सिजन 1बाट?
तर कतिजना स्थापित अब जे होस् लगभग सिडी विजय अधिकारी दाइ।
त्यतिखेर कसले जितेको हो? उहाँले जित्नुभयो होइन।
हजुर।
भनेपछि तर अब त्यही सिजनमा तपाईँभन्दा टप 16मा पनि नपरेकाहरू स्थापित कलाकार पनि बने, कति
कुनै कुनै बन्नु भएको छ, कोही फेरि टप 10 भित्र होइन, टप 8 टप 4 भित्रै आएर आउनुहुने पनि कति हराइरहनु भएको छ।
हराउनु भएको छ।
यस्तै अब गीत सङ्गीतमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने गीतहरू रेकर्ड गरेर बाहिर लिएर अपडेट भइरहनु पर्ने रहेछ, त्यही नै हो।
तपाईँको जीवन गुजारा अहिले कसरी भइरहेछ?
मेरो त पुर्ख्यौली पेसा, बाबुबाजे, हजुर बाबुबाजेहरूले धन्न यही ओसो पार्क बुढा श्रम संस्कृति पार्कमा नै आउँछु, अनि कहिलेकाहीँ बुढा सुब्बा।
यही सारङ्गी बजायो, धरानको कुन कुन ठाउँ जानुहुन्छ? श्रम संस्कृति पार्क जानुहुन्छ।
हजुर।
यसो गर्दा महिनाको कमाइ कति हुन्छ तेजेन्द्र?
जे होस् 15-20 हजार, कहिले 25
बस है।
पुग्छ।
त्यो ब्याङ्कमा बचत गर्नुहुन्छ?
खाना आदि त खानामै लाग्छ, अनि ब्याङ्क भनेको चाहिँ मेरो त गीत सङ्गीत त नलाग्नु लागिहालेँ, लागे पछाडिको गीतहरू रेकर्ड गरिरहेको छु।
हजुर
यो वर्ष मलाई जे होस् राम्रो फलिफाप भएको छ। वैशाखदेखि यता नै लगभग दुईवटा गीत ल्याइसकेँ, तिनवटा नै भनौँ।
हजुर,
पूर्वै हिँटारी लोकगीत दुईवटा तिनवटा निकालिसकेँ, अझै आउने क्रममा पाइरहेको छु भनौँ न, गीत पाइरहेको छु।
लोकगीतै। हजुर
यो वर्ष जे होस् मलाई राम्रै भइरहेछ गीतहरू निकाल्न। मेरो चाहिँ बचत भनेको अब यो नसा रहेछ क्या यो गीत सङ्गीत त, अब लागे पछाडि छोड्न नसकिने रहेछ। अनि अलिअलि पैसा भए पछाडि गीत रेकर्डिङको सुर चलिहाल्छ।
है।
र आजसम्म बचत चाहिँ गरेको छैन, गीत सङ्गीतमै लगानी छ छैन अहिले त, जिरो नै, शून्य नै।
गीत सङ्गीतबाट कति पैसा कमाउनुहुन्छ त? कुनै कन्सर्टहरूमा, कुनै साङ्गीतिक कार्यक्रममा बोलाइँदैन?
अब त्यो चाहिँ कहिलेकाहीँ बोलाउँदाखेरि अब यसो अलिअलि पाइहाल्छु, तर त्यस्तो छैन। मलाई अब अहिलेको जमाना भनेको गीत सङ्गीतमा अलिकति सोर्स फोर्स लाएर कन्सर्ट पाउने चलन छ। अब त्यस्तो मेरो कोही आफ्नो त्यस्तो नजिकको मान्छेहरू पनि छैनन्, आयोजकहरू पनि त्यस्तो नजिक छैनन्। त्यो भएको कारणले गर्दा अब मलाई स्वतःस्फूर्त ढङ्गले तेजेन्द्र गन्धर्व भनेर सम्झिने आयोजकहरूले बोलाउनु भयो भने उहाँहरूकोमा जान्छु, तर मलाई कार्यक्रम दिनुहोस्।
कति लिनुहुन्छ तपाईँ?
मेरो रेटै भन्नुपर्दा चाहिँ 25,000 भन्छु भन्न चाहिँ, तर अब त्यो त त्यही भइहाल्छ, अब तलमाथि भइ नै हाल्छ।
हजुर है। घरमा आमा हुनुहुन्छ,
अब त्यही नै मम्मी हुनुहुन्छ, अनि त्यहाँदेखि हजुर दुईवटा छोरी छन्, श्रीमती, बहिनी।
अनि छोराछोरी कतिजना? श्रीमती, यतिजनाको पछाडि बोकेको झोलाले भाग्य निर्धारण होइन?
हो एकदम
होइन? भनेपछि सारङ्गी बनाउनु पनि जान्नुहुन्छ?
बनाउन त आउँदैन, बाबालाई आउँथ्यो, बाबा बितिहाल्नुभयो।
बाबालाई चाहिँ आउँथ्यो। अब यो सारङ्गी कसरी बजाउने त?
सारङ्गी अब पछिल्लो पुस्तालाई त त्यति गाह्रो छैन, सजिलै छ सारङ्गी सिक्छु भन्दा। तर सिकाउने मान्छे चाहिँ नजिक भएर पाउनलाई चाहिँ गाह्रो हुन्छ।
है
तर सिक्न यदि सारङ्गी चाहने मान्छेहरूले चाहिँ अहिलेलाई सारङ्गी सिक्नकै लागि चाहिँ त्यति गाह्रो छैन।
है।
सिकाउने मान्छेहरूले सहजै पहिलाको जस्तो हामीले जस्तो अन्धमा सारङ्गी सिक्नु पर्दैन। हामी त त्यत्तिकै हामी त बुवाहरूले बजाएर यसरी देखाइदिनु हुन्थ्यो, अब सारङ्गी रेटेर देखाइदिनु हुन्थ्यो, कहाँको औँला अब ठ्याक ठ्याक राखेको देखिन्थ्यो, के गरेर बजाउनु भएको त न सूत्र हुन्थ्यो, न सारेगम हुन्थ्यो, न केही पनि हुँदैन त्यति।
तपाईँहरू चाहिँ कसरी सिक्नु? तपाईँ चाहिँ अहिले त सारेगामा, अहिले त बिट बिट हुन्छ
अहिले त अब सारेगम टक्क यो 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 नोटेसन नोटेसन टक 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 तपाईँको सारेगम मजाले जानेर अनि गीतको नोटेसन दियो भनेदेखि उहाँले त्यत्तिकै त्यो नोटेसन हेरेर बजाउन सक्नुहुन्छ,
है है। अब अहिले त अब गैर गन्धर्वहरूले नै धेरै बजाउनुहुन्छ होइन?
बजाउँछन्, धेरै बजाउनुहुन्छ। त्यो एक त राम्रो कुरा पनि भएको छ कि
नेपालमा कहाँ कहाँ बसाइ छ गन्धर्वको?
नेपालमा थोरै थोरै अब जस्तै एक घर दुई घर एक घर दुई घर त धेरैवटा जिल्लामा हुनुहुन्छ, तर धेरैवटा जिल्लामा हुनुहुन्छ, एक घर दुई घर चार घर पाँच घर यस्तो चाहिँ धेरै धेरै जिल्लामै हुनुहुन्छ।
कुन जिल्लामा? हजुर हजुर
तर गन्धर्वको बस्ती नै भनेर चिनिएको चाहिँ भोजपुरको माङदिङ, जरायटार अरुण गाउँपालिका 6 जरायटार, त्यहाँनिर नै हो गन्धर्वको।
हजुर। त्यहाँ चाहिँ कति घर हुनुहुन्छ?
पूर्वमा जति पनि गन्धर्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पहिलो वासस्थान नै माङदिङै हो। अहिले त्यहाँ 14 घर हुनुहुन्छ, तर त्यहाँबाट चाहिँ धेरै अब त्यहाँनिर अब खेतीपाती हुन्छ। खेतीपाती हुँदाखेरि पनि अहिले बाँदरले गर्दा दुःख दिएर धेरै अब त्यहाँबाट चाहिँ भनौँ बसाइसराई गरेर अहिले झापाको कचन कवलमा हुनुहुन्छ।
ए
त्यहाँ चाहिँ लगभग 50 घर,
त्यताको सबैले सारङ्गी बजाउनुहुन्छ है?
अधिकांश केही घर हुनुहुन्छ, 2-4 घर हुनुहुन्छ होला सारङ्गी बाहेकको पेसाबाट चाहिँ आफ्नो घर परिवार चलाउनु भएको, नभए सबै सारङ्गी नै
नबजाउनु भनेपछि एउटा पुर्खौली पेसा अनि अर्को कुरा मौलिक बाजा सारङ्गी बचाउने अभियानमा पनि तेजेन्द्र गन्धर्व।
हो नि। हाम्रो पुस्ताले यो ठाउँ एकदम गाह्रो चिज, अब बुवाहरूले यहाँसम्म ल्याइदिनु भयो, म त गर्व लाग्छ।
कति गाह्रो छ तेजेन्द्र यो अभियान यसरी
किनभने कहिलेदेखि सारङ्गी हाम्रो पुर्खाले बजायो भन्नेको इतिहास छैन। सारङ्गी आज हाम्रो अगाडि हामीले हाम्रो काँधसम्म भिराउन सक्नुभयो हाम्रो पुर्खाहरूले। यदि आफूले आत्मा होइन भनौँ न, अलिकति आफूलाई चाहिँ के भन्नु त, लाज मानेर मैले के काम गरिरहेको छु भनेर यदि पुरा हाम्रो बाबुबाजेहरूले गरिदिनु भएको थियो भने, यदि सारङ्गीलाई यहाँसम्म ल्याइदिनु भएको थिएन भने, बजाउनु भएको थिएन भने यो मोह हामीभित्र आउने थिएन। र यो मोह अहिले जति पनि अरू गैर गन्धर्वहरूले पनि बजाइरहनु भएको छ नि, त्यो जाने थिएन। तर जुन अहिले जुन सारङ्गी हाम्रो पुस्तासम्म हामी युवाहरूले सारङ्गी जब बजाउँदैछौँ, गैर गन्धर्वहरू पनि चाहिँ सारङ्गीमा चासो मानेर बजाउनु भएको छ, सिक्नु भएको छ। जस नेपाली लोकसङ्गीतमा चाहिँ बजाइरहनु भएको छ सारङ्गी।
है।
तर यो पुर्खाहरूले ल्याएको चिज चाहिँ सामान्य चाहिँ छैन, किनभने धेरै दुःख कष्ट गरेर अरू नै अरू नै अरू नै अरू नै पेसाहरू अपनाउनु पर्ने बाध्यताहरू पनि हुन्थ्यो होला। कहिलेकाहीँ नराम्रो वचनहरू पनि पाउनुहुन्थ्यो होला। घर घर घुम्नुहुन्थ्यो, बजार बजार घुम्नुहुन्थ्यो। ती सारा कुराहरू, सारा ती वचनहरू, गालीहरू सहेर पनि आज हाम्रो यो काँधसम्म सारंगी भिराइदिनु भयो। मैले पनि पुर्खाकै पाराले बजाएको छु। पछिल्लो पुस्ताले पनि सारंगी बजाओस्, तर अलिकति व्यावसायिक ढङ्गबाट, अलिकति स्तरीय ढङ्गबाट, यसरी बाटैमा बसेर बजाउनुपर्छ भन्ने छैन। नेपाली साङ्गीतिक क्षेत्रमा लाग्न सकुन्। त्यसै गरेर जनस्तरमा चेतनामूलक गीत सङ्गीतहरूमा चाहिँ सारङ्गीको धुनबाट सन्देश दिन सकौँ। सारङ्गीको विशेषता भनेको सारङ्गीको धुनसँगै मनलाई आनन्द सँगसँगै सन्देश पनि दिनु हो। सारङ्गीको विशेषता भनेको कतिले योलाई त्यत्तिकै गरिखाने भाँडाको रूपमा मात्रै पनि लिनुभएको छ, तर सारङ्गीलाई जसले बजाइरहनु भएको छ एकदम ठुलो जिम्मेवारी लिनुभएको छ। म पनि त्यो लिएको छु, किनभने मैले मान्छेहरूको मन सारङ्गीको धुनले तानेर कतिपय राम्रा कुराहरू, राम्रा सन्देशहरू मान्छेहरूको बिचमा पुर्याउन सकिन्छ, दिन सकिन्छ, त्यो लाग्छ। र पछि मेरो पछाडिको पुस्ताले पनि त्यो गरोस् भन्ने लाग्छ। किनभने व्यावसायिक जस्तै नेपालको पर्यटन क्षेत्रमा होस्, चाहे सन्देशमूलक कार्यक्रमहरूमा होस्, सारङ्गीलाई प्रयोग गरेर धेरै समाज परिवर्तन गर्न सकिन्छ भन्ने नै लाग्छ। त्यहीमा युज होस् पछि गएर चाहिँ भन्ने नै लाग्छ।
हजुर, तपाईँ यो श्रम संस्कृति पार्कमा बस्दाखेरि धेरै मान्छेहरू रमाउनुहुन्छ, कतिले तपाईँलाई तपाईँको साथीहरू भेट्नुहुन्छ, फ्रेन्ड भएर भन्छन् है, अनि तपाईँको शुभचिन्तक अघि पनि होइन, भनेपछि एक प्रकारले यो ठाउँमा बस्दा पनि कतै कतै अवरोधहरू आउँछन्, कहिलेकाहीँ चाहिँ छोड्दे नबस भन्ने पनि आउँछन् भन्ने कुरा हो,
तर अब कहाँसम्म। हजुर हजुर। कहिलेकाहीँ त्यस्तो भएको छ चाहिँ अब भन्नुहुन्छ, तर धेरैजनाले राम्रो छ अब यहाँनिर त्यत्तिकै पनि रमाउन आउनु भएको हुन्छ अनि रमाएको छन् भनेर उहाँहरूले पनि भनिदिइरहनु भएको छ।
के भन्नुहुन्छ?
धेरै अब एकजना एकजना त्यो भनौँ न उमा आउनुहुन्छ, अब नबजाइदिए हुन्थ्यो, यहाँनिर बजाउने ठाउँ होइन भने यहाँबाट चाहिँ तपाईँ यहाँ नबजाउनुहोस् है भन्ने खालको कुरा आउँछ।
तपाईँ यहाँबाट निस्किहाल्नुहोस्।
तर धेरै अरू नै सपोर्ट फेरि धेरै यहीँभित्र सपोर्ट धेरैजनाले गरिदिनुहुन्छ।
हजुर,
अनि मेयर साहेबज्यूले पनि, उहाँले पनि धेरै राम्रो, म सारङ्गी बजाइरहेको हुन्छु, चल्दैछ जिन्दगी भनेर भन्दै जानुहुन्छ।
ओहो, सधैँ है, त्यसो भन्दा कस्तो लाग्छ
आनन्द लाग्छ। अब उहाँकै गीत गाउँदै बसिरहेको हुन्छु।
है?
अनि अरू अरू अब अलिकति
तर यहाँ त अरू कोही मान्छेले त्यसो भन्छन् है, मेयर साहबले केही भन्नुहुन्न, नगर प्रहरी पनि होइन।
भन्नुभएको छैन आजसम्म। उहाँहरूले केही भन्नुभएको छैन, त्यस्तो केही चाहिँ भन्नुभएको छैन। कतै एकजना एकजना कोही त त्यस्तो भइहाल्छ क्या, त्यो अब कसैलाई मनपर्छ।
तपाईँ यो कुरालाई लिएर नगरपालिका जानु भएको छैन?
गएको छैन, गएको छैन। अब
फेरि पनि चाहिँ नबस भन्यो भने चाहिँ जानुहुन्छ
त्यस्तो भयो भने अब भन्छु यहाँनिर अब भरसक्दो दाईहरूलाई दिदीहरूलाई भन्छु, मेयर साहबज्यूलाई पनि भन्छु, यहीँ अब केही नगरिकन नै बस्दा झन् राम्रो, तर अब यदि त्यस्तै भयो भने चाहिँ जानु पनि पर्छ।
मेयर साहब?
किनभने एउटा छुट्टै अब आफ्नो पुर्ख्यौली एउटा त बाबुबाजेले यहाँसम्म ल्याएको सारङ्गीको धुनलाई सुनाउन पनि पाएको छु। त्यसै गरेर अब मेरो जीविकोपार्जन पनि भएको छ र फेरि म गीत सङ्गीतमा नाच्नुहुन्छ, गाउनुहुन्छ, आफै गाउनुहुन्छ, नाच्नुहुन्छ।
यहाँ आउनेहरू कति रमाइरहेको हुन्छन् है है।
त्यो जुन सारङ्गी म रम्ने एउटा जुन पुरानो पुस्ता त छँदैछ, तर नयाँ पुस्तालाई पनि त्यो सारङ्गीको रस चाहिँ उहाँहरूले पाउनु भएको छ। यो सारङ्गी यस्तो हो भनेर आफै पनि भन्नुहुन्छ, रमाउनुहुन्छ। एकदमै नयाँ पुस्ताहरूलाई पनि सारङ्गी सुनाउन पाउँदा खुसी लाग्छ।
कुराकानीको क्रममा हामी अहिले बाहिर आइसक्यौँ पानी परेपछि भयो। युट्युब च्यानलमा हेर्न सकिन्छ।
सलल बगी जाने अरुण तमोर, सलल बगी जाने अरुण तमोर, दुई दिने जिन्दगीमा लानु के छ र, दुई दिने जिन्दगीमा लानु के छ र। ए नि हौ धरान बजार, ए नि हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर। उडी जाने बन्चरी त गुडी जाने रेल, उडी जाने बन्चरी त गुडी जाने रेल, हाँस्नु बोल्नु जिन्दगीमा दुई दिन बाँचुन्जेल, हाँस्नु बोल्नु जिन्दगीमा दुई दिन बाँचुन्जेल। ए नि हौ धरान बजार, ए नि हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर। साँझ पख चरी बस्यो खोलीतिरैमा, साँझ पख चरी बस्यो खोलीतिरैमा, जुन चम्के सरी लाग्यो तिम्रो शिरैमा, जुन चम्के सरी लाग्यो तिम्रो शिरैमा। ए नि हौ धरान बजार, ए नि हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर।
यो भर्खर रेकर्ड भएको छ है। अहिलेसम्म तेजेन्द्रले कति गीत रेकर्ड गरिसक्नु भएको छ?
लगभग 2 दर्जन नाग्यो होला।
लोकगीतै
हजुर, लोकगीतै लोकगीत छ प्राय
है। र आज सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब हजुरहरूको माया शुभेच्छाले गर्दा आजसम्म गीतहरूमा, गीत सङ्गीतमा लागेको छु, सारङ्गी बजाएको छु र हजुरहरूको माया शुभेच्छाले गर्दा गीतहरू बजारमा पनि ल्याउन एउटा सफल भइरहेको छु। हजुरहरूले नै साथ दिनुभएको हो, जहाँ चाहिँ म यी अब यहाँ जहाँ बसेर मैले गाइरहेको छु, श्रम संस्कृति पार्कमा बसेर हजुरहरूले दिनुभएको 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, त्यसले मेरो पेट पालेर रहेको बाँकी रहेको पैसाले गीत सङ्गीतमै आफ्नो चाहिँ भनौँ न त्यो पसिना बगाएको छु। माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने लाग्छ। एकदमै हजुरहरूले त्यो माया दिइ पनि रहनु भएको छ, सधैँभरि पाउन सकौँ त्यही भन्छु।
हस्, धन्यवाद।